नमस्कार, म मुना। आज म तपाईहरूलाई कथा कलेजको माया सुनाउनेछु, जसका लेखक हुनुहुन्छ डि.जी. शर्मा। यो उनैको कथा हो, जसलाई मैले पहिलो पटक मनैबाट साँचो माया गरेको थिएँ। कक्षा 10मा पढ्दासम्म म के सोच्थेँ भने पढाइ नसकिउन्जेल प्रेमको चक्करमा पर्ने छैन, कुनै केटीको पछि लाग्ने छैन। प्रेमको चक्करमा फसेपछि पढाइ डामाडोल हुन्छ, पढाइमा त्यसको असर पर्न जान्छ भन्ने मेरो बुझाइ थियो र कतिको त आँखै अगाडि देखेको पनि हो। राम्रोसँग पढेर राम्रो अङ्क ल्याएर कम्तीमा मास्टर डिग्री सक्ने सपना थियो मेरो। दयनीय आर्थिक अवस्थालाई माथि उठाउन पनि पढ्नुको विकल्प छैन भन्ने लाग्थ्यो। सम्पूर्ण ध्यान पढाइमा नै थियो। त्यसैले 150-200 विद्यार्थीको माझमा जम्मा 5 जना एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण हुँदा त्यसमा म पनि थिएँ। सरकारी स्कुलबाट प्रथम श्रेणीमा पास हुनु ठुलो कुरा मानिन्थ्यो। यसरी पढाइलाई नै आफ्नो सबथोक ठानेर हिँडेको मान्छे दायाँ बायाँ लागे भविष्य बिग्रेला भन्ने लाग्थ्यो। चिना हेराउने क्रममा एकपटक ज्योतिषीले भनेका पनि थिए, तपाईँ केटीको पछि नलाग्नुहोला, बर्बाद हुन सक्छ। त्यो कुरा दिमागमा आइरहन्थ्यो। त्यसले पनि मलाई ध्यान अन्त मोड्न दिएन। तर यो मेरो अडान एसएलसीसम्म मात्र कायम रह्यो। फेरि प्रेम भन्ने कुरा गर्छु भनेर गरिने चिज पनि त होइन रहेछ। त्यसैले जसै कलेज प्रवेश गरियो, प्रेमको द्वार उति बेलैबाट खुल्यो। यो 2062 सालको कुरा हो। झापाको अनारमनी बिर्ता बजार स्थित महेन्द्र रत्न माविबाट एसएलसी पास गरेपछि बिर्तामोडमा रहेको पूर्वाञ्चल उच्च माविमा म भर्ना भएँ। त्यो कलेजको हामी पहिलो ब्याचको विद्यार्थी थियौँ। भर्खर स्थापना भएको, त्यसमाथि बिर्तामोडमा रहेका अन्य महँगा कलेजहरूकै हाराहारीमा त्यसको शुल्क थियो। त्यति महँगो कलेज पढ्ने आर्थिक हैसियत त मेरो थिएन, तर प्रिन्सिपलको दयाभावका कारण भारी छुट पाएँ। कलेजले तोकेको शुल्कमध्ये 15% मात्रै बुझाउनु पर्थ्यो मैले। त्यो कलेजमा आउने अरू कसैले पनि यति धेरै छुट पाएका थिएनन्। खतरा ट्यालेन्ट भएर भने मैले छुट पाएको चाहिँ होइन, तर मेरो इमान्दारिता र मेहनतको कुरा गर्नुहुन्थ्यो प्रिन्सिपल सर। कलेजमा थुप्रै केटीहरू थिए, ती कसैले पनि मेरो ध्यान खिच्न सकिरहेका थिएनन्। तर अचानक एउटी केटीमाथि मेरो नजर गएर ठोक्किन पुग्यो। जसै उनीमाथि मेरो नजर पर्यो, मेरा प्रेमका मान्यताहरू भत्किए। पहिलेको आफ्नै अडानमा टिकिरहन गाह्रो भयो। ज्योतिषीले भनेको कुरा पनि दिमागमा नआएको होइन, तर त्यसले पनि रोक्न सकेन। आफैलाई सम्हाल्न नसकिरहेको अवस्था थियो। आ जेसुकै होस् भनेर आफ्नो धरातल समेत बिर्सिएर मैले उनलाई मन पराउन थालेँ। मनको कुरा मनमै राखेर बस्न नसक्ने भएकाले कतिखेर उनलाई भनौँ भन्ने भइरहन्थ्यो, तर भन्ने आँट आइहाल्दैन थियो। जीवनमा कुनै केटीसँग बोल्न धक नमानेको मान्छे म पहिलो पटक एकदमै गाह्रो भयो। उनीसँग सामान्य रूपमा हाई हेलो समेत गर्न सकिरहेको थिइनँ। अरूसँग बोल्न गाह्रो नहुने, आफूले मन पराएको मान्छेसँग बोल्न किन यति गाह्रो हुन्छ? मन पराएको 2 महिना बित्न लागिसक्दा पनि के छ खबर सम्म सोध्न सकिनँ। यस्तो अवस्थामा मनको कुरा झन् कसरी भन्ने? मौखिक रूपमा प्रस्ताव राख्न नसकेपछि मैले दोस्रो विकल्प रोजेँ, प्रेम पत्र। त्यही प्रेम पत्र पनि स्वयं दिन आँट आएन र उनको साथी मार्फत पठाएँ। उनको साथीसँग भने कलेज आएदेखि नै मित्रता राम्रो भइसकेको थियो। यसरी आफ्नो प्रस्ताव पुर्याउने निर्णय गरेँ। उनले सहयोग गरिन् पनि। म तपाईँलाई मन पराउँछु, यदि तपाईँले पनि मलाई मन पराउनुहुन्छ भने तलको यस नो मध्ये कुनै एकमा टिक लगाउनुहोला। जम्मा यति लेखिएको थियो प्रेमपत्रमा। पत्र मार्फत यति छोटो वाक्यमा प्रेम प्रस्ताव सायद कसैले राख्छ होला, त्यो पनि यस नो अप्सन सहित।
सानो कागजमा माथिका कुरा लेखेर वरिपरि बोर्डर बनाएँ। त्यो बोर्डरलाई कलर पेन्सिलले रङ लगाएर चिटिक्क पारेर दिएको थिएँ। कलेज छुट्टी हुने बेलामा उनलाई दिनु है भनेर उनको साथीको हातमा थमाएको थिएँ। भोलि कति बेला होला, कलेज कति बेला पुगिएला र उनको जवाफ पाइएला भन्ने कुराले बडो सोचमग्न बनायो रातभर। दिउँसो कलेजकै ड्रेस धुँदै गर्दा सोचेको पनि थिएँ, बाई चान्स प्रेम प्रस्ताव स्वीकार भइहाल्यो भने के गर्ने हो, सम्बन्ध कसरी अघि बढाउने, बिहे होला कि नहोला, बिहे गर्नुपर्ने भयो भने कसरी गर्ने होला भन्ने यावत प्रश्नहरू मनमा उब्जिएका थिए। प्रेममा परेपछि के गर्नुपर्छ भन्ने ज्ञानसम्म थिएन। म सोझो थिएँ या समय नै त्यस्तो थियो। बस मन पर्यो, प्रस्ताव राखेँ, हिसाब सकियो। भोलिपल्ट कलेज जाने तयारी गर्नुभन्दा पहिले बिर्तामोडको मुख्य चोकैमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयमा एकसाथ आक्रमण भयो माओवादीहरूबाट। ठुलै जनधनको क्षति भएको थियो। यो बिहान 7 देखि 7:30 बजेको घटना हुनुपर्छ। घरमै बसिरहेको बेला रेडियो मार्फत थाहा पाएँ घटनाबारे। पछि घटनास्थलमै पुगे। त्यही घटनाका कारण बिर्तामोड आसपासका सबै स्कुल कलेजको पढाइ बन्द हुन पुग्यो त्यो दिन। यसको मतलब उनको जवाफ पाउन अझै एक दिन कुर्नुपर्ने भयो। नकुरी धर पनि थिएन। भोलिपल्ट कलेज पुग्न साथ उनी आउने बाटो हेरेर बसे। कलेज लाग्नुभन्दा केही मिनेट पहिले उनी आइन् र पत्र मेरो हातमा थम्याइदिइन्। जवाफ के होला भन्ने आतुर यति थियो कि कक्षाको पढाइ सुरु हुनुभन्दा पहिले नै पत्र बोकेर म टोयलेट गएँ। उनले दुई पत्र दिएकी थिइन्। एउटा मैले पठाएको पत्रमा जसमा टिक लगाइएको थियो, अर्को उनले मलाई सम्बोधन गरेर लेखेको पत्र। मेरो प्राथमिकता मैले यस नोमा टिक लगाउन पठाएको पत्रमा नै थियो। आशा त थियो यसमा चिन्ह लाउँछिन्, तर त्यस्तो भएन। उनले नो अप्सनमा चिन्ह लगाएकी थिइन्। दोस्रो दुई पेज लामो अर्को पत्र थियो। पत्रको सारांश यस्तो थियो: म अहिले प्रेममा पर्न चाहन्न, त्यसैले म तपाईँको प्रेम प्रस्ताव अस्वीकार गर्दछु। जीवनमै पहिलो पटक मन पराएको मान्छेबाट अस्वीकृत हुँदा मन खिन्न हुनु त स्वाभाविक नै थियो, भयो पनि त्यस्तै। अब के गर्ने? आफैलाई प्रश्न गरेँ, कसरी हुन्छ उनलाई इम्प्रेस पार्ने? त्यसका लागि के गर्न सकिन्छ त? जवाफ आयो, थाहा छैन। के के गर्दा उनी मबाट प्रभावित हुन्छन् भन्ने त थाहा भएन, तर मौका मिल्न साथ मौखिक रूपमै प्रेम प्रस्ताव राखिहाल्न थाले। कलेजको 2 वर्षको अवधिमा दर्जनौं पटक मैले उनलाई प्रेम प्रस्ताव राखेँ, तर हरेक पटक अस्वीकृत। जति जति उनी मेरो प्रेम प्रस्ताव अस्वीकार गर्थिन्, म उति उति उनीप्रति आकर्षित हुँदै गएँ। यस्तो लाग्थ्यो मेरो लागि उनी बाहेक अरू कोही नै छैन। कलेज छुट्टी भएपछि उनको पछि पछि लागेर बिर्तामोडको पश्चिम बस स्टपसम्म जान्थेँ र बस चढेर उनी गएपछि मात्र म फर्केर आउँथेँ। उनको घर दुर्गापुर, बिर्तामोडबाट 7 किलोमिटर टाढा पश्चिम। म चाहिँ बिर्तामोडबाट ठ्याक्कै 2.5 किलोमिटर टाढा दक्षिण सैनिक मोडमा बस्थेँ। उनी बसमा जान्थिन् भने मसँग पुरानो साइकल थियो। मेरो यस्तो हरकत देखेर एक दिन कस्तो पागलपन देखाएको भन्न पनि भ्याइन्। पागल नै सही, मैले आफ्नो अडान छाडिनँ। सुरु सुरुमा त एउटै बेन्चमा बस्ने साथीहरूलाई पनि थाहा थिएन मैले उनलाई मन पराएको। उनीप्रतिको पागलपन बढ्दै गएपछि सारा कलेजलाई थाहा भयो म उनको दिवाना हुँ भनेर। तर उनी भने मबाट सधैँ भाग्ने कोसिस गरिरहन्थिन्। एक दिन अचानक उनको बुवाको निधन भएको खबर आयो। चारालीको जङ्गलमा लास भेटिएकाले सेनाले गोली हानेर हत्या गरेको हो कि भन्ने आशंका परिवारले गरेको थियो। तर उनका बुवा माओवादी भने थिएनन्। कसले र किन मारेको हो भन्ने थाहा नपाइकनै परिवारले काजक्रिया सकाए। कलेजबाट साथीहरू मिलेर उनको घरमा जाने सल्लाह आउँदै थियो। त्यही बेला उनको अर्को साथीले मलाई यसबारेमा जानकारी गराइन् र मैले पनि उनीहरूसँगै जाने निधो गरेँ।
कलिलो उमेरमै बुबा गुमाएर कुरामा बसेको उनलाई देख्दा मेरो मन विचलित भयो। प्रेम झन् बेसी नै पलाएर आयो। तर उनले त्यो प्रेम मेरो आँखामा देखिन् देखिनन् थाहा हुन सकेन। मरिमराउमा जाँदा कसैलाई पनि नमस्कार गर्नु हुँदैन भन्ने कुरा पनि मैले त्यति बेलै थाहा पाएको हो। कलेजमा प्रेम प्रस्ताव राखेर दुःख दिने म मात्र एक्लो थिइनँ, अर्को पनि केटा थियो मेरै गाउँतिरको। त्यो केटाले बहुत दुःख दिन्थ्यो उनलाई। बेला न कुबेला सबैको सामुन्ने हैरान पारिरहन्थ्यो। म भने रिसले मुरमुरिरहन्थेँ, तर गर्न केही सक्दिनथेँ, किनभने म ऊभन्दा कमजोर थिएँ मानसिक रूपमा। झगडा गर्न शरीरभन्दा पनि मन दह्रो चाहिने रहेछ, जुन मसँग थिएन। कलेजले एक दिन पिकनिक लाने योजना सुनायो। जान चाहने इच्छुक विद्यार्थीहरूबाट 200 का दरले उठाउने र अपुग रकम भने कलेजले बेहोर्ने सहमति भयो। कलेजका सम्पूर्ण विद्यार्थीको पैसा उठाउने जिम्मा प्रिन्सिपलले मलाई दिनुभयो। प्रिन्सिपलले मलाई कति विश्वास र भरोसा गर्नुहुन्थ्यो भन्ने एउटा प्रमाण हुन सक्छ। प्रिन्सिपलले मात्र होइन, साथीहरूले पनि विश्वास गरे र प्राय सबैको रकम मैले उठाएर कलेजलाई बुझाएँ। त्यसमा कतिपयले भने सिधै अकाउन्ट सेक्सनमा रकम जम्मा गरिदिए। पिकनिक जाने अघिल्लो दिनसम्म पैसा जम्मा गरिसकेर बसका लागि कुपन लिइसक्नुपर्ने थियो। हुन त कतिपयले भोलिपल्ट बिहान बस चढ्ने बेलामा पनि तिरे। त्यही क्रममा मैले मन पराएकी मान्छेले मैले आज पैसा ल्याउन भुलेँ, मेरो पैसा हालिदिराख न, तिमीलाई भोलि दिन्छु ल भनिन्। आफूले मन पराएको मान्छेको सेवा गर्न पाउँदा मैले नाइ भन्ने त कुरै आएन, हस् हुन्छ भने र आफ्नै गोजीबाट तिरेर उनका लागि टोकन ल्याइदिएँ। उनले सापट्टि भनेर मागे पनि मेरो चाहिँ उनीबाट त्यो पैसा फिर्ता लिने मनासाय थिएन। हुन त त्यो बेला महिनाको 1000 रुपियाँ तलब थाप्थे। पत्रिका वितरकको काम गर्थे बिहान र दिउँसो कलेज जान्थे। करिब 100 घरमा पत्रिका पुर्याएपछि मेरो एक दिनको काम सकिन्थ्यो। यति गरिसक्न मलाई 2 घन्टा बेसी लाग्थ्यो, त्यो पनि साइकलमा। त्यसो हुँदा मेरो लागि यो 200 रुपियाँ पनि ठुलै कुरा हुन्थ्यो। तर मैले उनका लागि त्यति सहयोग गर्न पाउनुलाई सौभाग्य नै ठानेको थिएँ। सबै ठाउँमा पैसाको लोभ गरेर पनि हुँदैन, तर मैले जे सोचेँ उनले त्यही सोचिन् भन्ने त हुँदैन। उनले मसँग सापट्टि मागेकोले भोलिपल्ट बस चढ्न नपाउँदै 200 रुपियाँ निकालेर मलाई दिन खोजिन्, त्यो पनि सबैको अगाडि। मलाई दुई कुराले रिस उठ्यो। एक त त्यत्रा साथीहरूको अगाडि दिन खोजिन्, दोस्रो मैले फिर्ता लिने सोचले दिएको नै थिइनँ। म भेडो मान्छे, त्यो पैसा लिन मानिनँ। उनले भन्दा बेसी जिद्दी गरेको देखेर पैसा आफैसँग राखिन्। बस पिकनिक स्पट पुग्यो, विराटनगरदेखि अलिक तल। खाजा खाइयो। उनी शाकाहारी रहेछन् भन्ने थाहा पाइयो। म परे मासु लभर। खाजा खाइसकेर सबैजना नाचगान गर्ने ठाउँमा भेला भइयो। कोही नाचिरहेका थिए, कोही हेरिरहेका थिए। म पनि हेरिरहेको थिएँ उनलाई। त्यही बेला अघि फिर्ता लगेको 200 रुपियाँ फेरि गोजीबाट झिकेर मलाई दिन खोजिन्। मैले पुरानै पारामा अस्वीकार गरेँ। पैसा फिर्ता गरेको कुराले भन्दा पनि त्यत्र साथीभाइको अघि मेरो अपमान गरिन् भन्ने लाग्यो र मैले फेरि पनि पैसा लिइनँ। उनी पनि कम त कहाँ थिइन् र मैले नलिएपछि भुइँमा फालिदिइन्। उनको त्यो व्यवहारले त्यत्रा साथीहरूको अगाडि म रुन पुगेँ। साथीहरू भने अलमल्लमा परिरहेका थिए। खासमा भएको के हो उनीहरूले बेउ पाउनै सकेनन्। उनकै अर्की साथीले त्यो फालिएको पैसा टिपेर मेरो गोजीमा राखिदिइन् पछाडिपट्टि। त्यति बेलासम्म त मेरो रिसको उचाइ माथि पुगिसकेको थियो। गोजीबाट पैसा निकालेर च्यातेर फालिदिएँ सबैको अगाडि। आखिर यसै बेजत उसै बेजत। भोलिपल्ट साथीहरूलाई जिस्काउने मेलो बन्यो। साथीहरूले जिस्काउँदा त केही थिएन, बेला बेला प्रिन्सिपलले समेत जिस्काउँदा चाहिँ लाज लागेर आउँथ्यो। अरू कुरा त त्यस्तै हो, आफूले जीवनमा पहिलो पटक मन पराएको मान्छेबाट साथीहरूको अगाडि त्यसरी अपमानित हुनु पर्यो भन्ने कुराले चाहिँ पछिसम्म मन पोलिरह्यो। उनले त्यति गरेपछि त उनलाई पछ्याउन छोड्नु नि मैले पनि। तर म भेडो झन् उग्र भएर उनको पछि लागेँ।
अब त कसैले थाहा पाएर जिस्काउलान् भन्नु पनि थिएन, झन् पो सजिलो भयो मलाई। उनीप्रतिको पागलपन चलिरहेकै थियो। 12को पढाइ सकेर कलेजबाट बिदा हुने दिन पनि आइसकेको थियो। कलेजको अन्तिम दिन साथीहरू अन्तिम पटक कलेजमा भेटघाट गर्यौं। सक्ने र हुनेहरूले एकअर्कालाई उपहार पनि दिइरहेका थिए। सबैले आआफ्नो नजिकका साथीहरूको सर्टमा अनेक थोक लेखे। मैले पनि अरूकोमा लेखेँ, मेरोमा पनि साथीहरूले लेखे। यसरी हामीले एकअर्कालाई पछिसम्म सम्झिने बाटो बनायौँ। मलाई प्रतीक्षा भने उनको थियो। अरूले लेखे पनि नलेखे पनि उनले लेखिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो। बार बार अनुरोध पनि गरेँ। उनले प्रेम प्रस्ताव अस्वीकार गरे जस्तै बार बार यसलाई पनि अस्वीकार गरिरहन्। म भने आफ्नो सर्टमा उनीबाट केही न केही लेखाउने ध्याउन्नमा थिएँ। त्यो दिन पनि मेरो पागलपनले सीमा नागिसकेको थियो। अन्तिम समयसम्म पनि मानिनन् र कलेजबाट उनी निस्किएन्। केही समयपछि सबै साथी गए। म पनि मन खिन्न पार्दै निस्किएँ। त्यतिकैमा कलेजको तलपट्टि दुई चारजना केटीहरूको साथमा उनी पनि गफ गरेर बसिरहेकी रहेछिन्। म भने अन्तिम पटक अनुरोध गर्न उनी सामु पुगेँ, लेखिदेऊ न भन्दै। यो पटक चाहिँ उनका साथीहरूको अनुरोधले गर्दा उनी मेरो सर्टमा लेख्न तयार भइन्। यति मरिहत्ते गरिरहेको छ, लेखिदेन त, मर्दिनस् त भन्दै उनका साथीहरूले गाली पनि गरे उनलाई। त्यसपछि मेरो देब्रे हात समाउँदै सर्टको बाहुलामा केही लेखिन्। उनले लेख्दा लेख्दै मैले सोधिहालेँ, तिमी किन मलाई यस्तो गर्छौ? मेरो अरू कोही छ, मेरो पछि नलाग, जवाफ दिइन्। त्यही जवाफ बोकेर मन खिन्न पार्दै म घर फर्किएँ। बिदाईकै क्रममा केही दिनपछि उनका केही साथी र म मिलेर बिर्तामोड नजिकैको चियाबारीमा फोटो खिच्न गयौँ। रिलवाला क्यामेराबाट पट्टापट फोटो खिचियो। उनीसँग एउटा मात्र भए पनि जोडी फोटो खिच्ने चाहना थियो। यहाँ पनि उनले आफ्नो जिद्दीपन देखाइन् र मैले पनि आफ्नो पागलपन छाडिनँ। जबरजस्ती अनुरोध गर्दा गर्दा खिच्न राजी भइन् र केही खिचियो पनि। त्यसलाई थुलाएर घरको एल्बममा सजाएर राखेँ, मनमा उनलाई सजाए जस्तो। उसो त ग्रुपमा उनी भएका अरू फोटाहरू पनि थिए। परीक्षा सकियो, उनी कता म कता, देखादेखसम्म हुन छोड्यो। हात हातमा मोबाइल बोक्ने जमाना थिएन। उनको घरको टेलिफोन नम्बर चाहिँ याद थियो। त्यसैमा बेला बेलामा फोन लगाउँथे। कहिले आमाले त कहिले अरू कसैले उठाएर ऊ त छैन भन्ने जवाफ आइरहन्थ्यो। फोन गर्न भने छोडिनँ, किनभने मलाई उनको यादले छोडेको थिएन। एकपटक उनको जन्मदिनमा उनको फोटो फ्रेमिङ गरेर कुरियर मार्फत घरसम्म पुर्याउने व्यवस्था गरेँ। कुरियर गर्नेले पनि सोध्दै थियो, यति नजिकै पनि के कुरियर मार्फत पठाउनुहुन्छ, घरमै गएर दिनुहोस् न। मामला अर्कै छ सर, बरु यसमा मेरो नाम उल्लेख नगरी पठाउनुहोस्, मैले भने। उसले त्यसै गर्यो। पठाउनेको नाम उल्लेख नगरे पनि पागलपन बुझेकी उनले त्यो उपहार मैले नै पठाएको हो भन्ने कुरामा ढुक्क थिइन्। फ्रेमिङ गरेर पठाएको त्यो फोटो उनको घरमा सुरक्षित छ भन्ने सुनेको छु। आखिर मान्छेको माया नलागे पनि उपहारको त माया लाग्दो रहेछ मान्छेलाई। दिनहरू बिति नै रहेका थिए। कुराकानी नभए पनि उनी अध्ययनका लागि काठमाडौँ गइन् भन्ने जानकारीसम्म थियो मलाई। म बिर्तामोडमै बसेर पढिरहेको थिएँ। त्यति बेला मलाई लाग्थ्यो, अब म कुनै केटीलाई मन पराउने छैन, कसैलाई माया गर्ने छैन नभन्दै 4 वर्षसम्म त म उनैलाई सम्झेर बसिरहेँ। विक्रम सम्वत 2065 सालमा मैले मोबाइल बोक्न थालेँ। त्यसपछि मैले उनको मोबाइल नम्बर पत्ता लगाउने कोसिस गरेँ। त्यसका लागि उनको घरमा बेला बेलामा फोन गर्थेँ, तर नम्बर कसैले दिएनन्। विक्रम सम्वत 2066 सालको असारमा बिर्तामोडमा रहेको कञ्चनजङ्घा एफएममा म प्रवेश गरेँ समाचार वाचकको रूपमा। रेडियोबाटै एक दिन उनको घरमा फोन गरेँ र उनको मोबाइल नम्बर मागेँ। उसको त नम्बर छैन, उसँगै बस्ने दिदीको छ भन्दै एउटा नम्बर दिइयो। त्यही नम्बरमा फोन लगाएँ। ऊ अहिले कलेज गएकी छे, आएपछि फोन गर्न लगाइदिन्छु भन्ने जवाफ आयो। हजुर को बोल्नु भएको? मैले सोधेँ। म उसको दिदी हो, जवाफ आयो। मैले उनलाई फोन गरेको कुरा दिदीले उनलाई जानकारी गराइन् या गराइनन् थाहा हुन सकेन, तर उनको फोन आएन।
विक्रमसम्म 2066 सालको दसैँ आइसकेको थियो। दसैँमा त उनी पक्कै घर आएको हुनुपर्छ भन्ने सोचेर उनको घरको पुरानै नम्बरमा फोन घुमाएँ। उठ्यो पनि। हजुरको बोल्नु भएको? फोन उठाउने केटीले सोधिन्। मैले आफ्नो नाम बताएँ र मैले उनलाई खोजेको भनेर जानकारी गराएँ। यति भन्नासाथ उनले मार झपारिन् मलाई। तपाईँले अहिलेसम्म यसको पिछा छोड्नु भएको छैन? आफूलाई वास्तै नगर्ने मान्छेको पछि लागेर के पाउनुहुन्छ? यसको पछि लाग्न छोड्नुहोस्, यस्तै यस्तै भनेर खुब गाली गरिन् र प्रेमपूर्वक सम्झाइन् पनि। मैले उनलाई मन पराउँछु भन्ने कुरा उनका घरका अन्य सदस्यहरूलाई पनि थाहा भइसकेको रहेछ। तिनीसँगको फोन वार्ता सकिएपछि म बहुत गम्भीर भएँ। तिनले भनेका कुराहरू दिमागमा गुन्जिरहे। त्यसपछि त्यति बेलै अठोट गरेँ, अब म उनको पछि लाग्ने छैन, उनलाई कुनै दिन पनि फोन गर्ने छैन भन्दै म एफएमबाट निस्किएँ। घर पुगेर एल्बम निकालेर सुरक्षित राखिएको उनीसँग मात्र खिचेका फोटाहरू च्यातिदिएँ। ग्रुपमा भएको फोटो चाहिँ च्यातिनँ, किनभने त्यहाँ उनी बाहेक अरू पनि थिए। अब उनलाई जसरी पनि बिर्सन्छु भन्ने मात्र मनमा भइरहेको थियो। अब कसैलाई मन पराउँदिन, माया गर्दिन भन्ने पनि लागिरहेको थियो। तर सबै कुरा आफूले भनेअनुसार कहाँ हुँदो रहेछ र। अब उनलाई बिर्सन्छु र कसैलाई पनि मन पराउँदिन भनेको 3-4 महिना पनि बित्न नपाउँदै मेरो नजर अर्की एक सुन्दर युवतीमाथि गडिन पुग्यो। म बीबीएस दोस्रो वर्षमा प्रवेश गरिसकेको थिएँ। त्यति बेलासम्म मैले एसएलसी पास गरेको स्कुलमा बीबीएससम्मको पढाइ सुरु भइसकेको थियो। म त्यहीँ पढ्थेँ। उनी पनि त्यही कलेजको कक्षा 11मा पढ्थिन्। उनीसँग मेरो मन बस्न थाल्यो। बिस्तारै परिचय भयो र प्रेम पनि। यिनको प्रेममा पर्न थालेपछि कलेजको प्रेमको पागलपन बिस्तारै हट्दै गयो। यसका दुईवटा कारण थिए। पहिलो, कलेजमा मन पराएकी भन्दा यिनी धेरै गुणा राम्री थिइन्। अर्को, यिनीसँग दोहोरो रूपमा प्रेम हुन गयो। कलेजकीसँग केवल एकतर्फी थियो। दोहोरो प्रेम सम्बन्धका हिसाबले हेर्ने हो भने यिनी मेरो पहिलो प्रेमिका बन्न पुगिन्। तर मन पराएको हिसाबले हेर्ने हो भने ती कलेजकी पहिलो हुन्। जे भए पनि म भने एउटा पागलपनबाट छुटेर अर्को पागलपनमा फसेँ। तावाबाट उछिटिएर माछो भुङ्ग्रोमा परे जस्तो, पात्र मात्र फरक। बगेको खोला पनि 12 वर्षमा फर्किन्छ भने जस्तै नयाँ प्रेममा परेको एक वर्ष पनि बित्न नपाउँदै पहिले कि कलेजमा मन पराएकीसँग फेसबुकमा अचानक भेट भयो। म्यासेन्जरमा कुराकानी भयो। यो विक्रम सम्वत 2067 सालको दसैँ आसपासको कुरा हो। गर्लफ्रेन्ड बनायो? उनले सोधिन्। अहिलेसम्म त छैन, मैले ढाँटिदिएँ। त्यसपछि उनको मनमा कुनै के ज्वारभाटा उत्पन्न भयो। उनले मलाई सिधै प्रेम प्रस्ताव राखिन्। केही दिन त मैले पनि उनको प्रेम प्रस्तावलाई चाख मानेर सुनिरहेँ। मजा आइरहेको थियो। जोसँग हिजो म बार बार अस्वीकृत भएको थिएँ, आज उनीबाट प्रेम प्रस्ताव आउँदा मनमा बडो आनन्दको अनुभूति भइरहेको थियो। तर उनले अलिक बेसी नै गर्न थालेपछि भने मेरो अर्कै छ, मेरो अर्कै छ, म अरू कसैलाई प्रेम गर्छु भन्न बाध्य भएँ। चाहेको भए म डबल रोल खेल्न सक्थेँ, यता पनि उता पनि, तर मेरो नैतिकताले त्यसो गर्न दिएन। पहिले कलेज छँदा उनले मेरो अर्कै छ भन्ने जुन जवाफ दिएर मलाई उनको जीवनबाट टाढा जान अनुरोध गरेकी थिइन्, आज उनकै त्यही जवाफ सापट्टि लिँदै मैले पनि उनलाई मेरो जीवनबाट टाढा हुन अनुरोध गरेँ। तर उनी भन्दै थिइन्, तिमीले बदला लियौ।